कम्युनिस्टहरूले, एमालेले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ, दुःख त्यहाँ लागिरहेको छ। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा। अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएन? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको किन हेरेन उनले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ, त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो भने जोसुकै प्रधानमन्त्री हुन्, अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गर्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौँ। अनि नेपाली कङ्ग्रेसको चिफ विपले विप लगाउनु पर्यो, अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो कुरा। यो मुद्दा यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कङ्ग्रेसका चिफ विपलाई थाहा छैन, लगाउनु हुन्थ्यो विप। यो सिरियस, अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्यालुजमा एमालेले हामीहरूलाई एट्याक गरिरहेका छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो आज, त्यो बुझौँ हामी। निर्वाचन प्रणाली यस्तै छ, गरौँ, प्रधानमन्त्रीले जे भन्नुभयो त्यही मानौँ, प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही मानौँ भनेर हिँड्नुहुन्न थियो। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो। भूमि सम्बन्धी आए विधेयक आयोगमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो? नेपाली कङ्ग्रेस विचारमा कमी छैन, तर नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छ। यी समस्याहरूको निराकरण नेपाली कङ्ग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ। म त सभापतिजी जानुहुन्न भनेरै बस्नु होला भन्ठानेको थिएँ, तर बस्नु भएन, अब त्यो उहाँको जरुरी कामले जानुपर्ने भयो। त यो कुराहरूलाई हामीहरूले मनन गर्न जरुरी छ। आज बीपीको 43औँ जन्म जयन्ती स्मृति दिवस, त्यो स्मृति दिवसमा बीपीले भनेका कुराहरू र आज गर्नुपर्ने कुराहरू हामी जो बीपीका अनुयायीहरू यता बस्नुभएका उता बस्नुभएका हामीहरूले गर्नुपर्ने नेपाली कङ्ग्रेसका कोर भ्याल्युजहरूलाई हामीहरू नछोडौँ।